1000, 2000, 3000 भइरहेको छ भने तपाईँले के गरिरहेको छ, सूचना गरिरहेको छ, त्यसमा पनि 800 रुपियाँ
सबैको काटिरहेछ, सबैको।
सूचना दिएको छैन, यस्तै काटिरहेको छ।
एक्स्ट्रा यहाँ आएर 800 रुपियाँ तपाईँ के को लिइराख्नु भएको छ?
त्यो काट तिर्नुपर्छ, त्यो
हजुर, हामी त पेट्रोलियम गर्छ।
न त एउटा नियम बनाउनु, तपाईँको यतिसम्म भएन भने हामी यो गरिदिन्छौँ, सूचना गरिदिनु
तिर्नुपर्छ। 60 दिन, 60 दिनभित्र नतिरेपछि लाइन काटिन्छ भन्ने सूचना छ।
24 घंटा में 8 घंटा कट रहल बा, एकर ओझे कारण का हो?
अब 8 घन्टा त यस्तो हो, अब कहिले हाम्रो सिस्टमै गएको हुन्छ, हाम्रो हेटौँडाबाट सिमरामा बत्ती आएर 66 केबीमा बत्ती आएर त्यसपछि त्यसलाई हामीले चाहिँ वितरण गर्ने हो सबैतिर।
यस्तो भन्छ, फोन गरेर अनि सुन्दै सुन्दैन, अनि सुन्नु पर्यो नि, यो प्रब्लम भएछ गएर चेक गर्नु पर्दैन त रातमा स्टाफ भएपछि।
ल हेर्नु, सिस्टम राति सिस्टम डाउन भएको, सिस्टम डाउन लेखेको छौँ।
नि, एउटा टड्का टड्क्यो भने नि कट्छ, कम छ।
अनि हिजो कहाँ भोलि आएको गाडी रातभरि काम गरेको गएर।
तपाईँ मान्नु नमान्नु यही सत्य हो। अलिकति तड्का टड्क्यो भने लाइन कट्छ।
एगो चीज का बात हमरा तनी एमे चित ना बुझल ह कि जवन सर कहनी कि लाइन देवे के क्रम में जवन कहीं फोल्ड हो जाता त हवा उहुरी भी नइखे आवत, बारिश भी नइखे आवत आ लाइन कट जाता। ई कहीं ना कहीं तनी अच्छा ना लागल।
नमस्कार दर्शकबिन, आज नेपाल विद्युत प्राधिकरण जौन सिमरा शाखा में हमनी आ चुकल बानी सन। सिमरा शाखा में आवे के कारण का हो, जौन वहाँ लगभग वीरगंज महानगरपालिका में जौन सिमरा शाखा के नेपाल विद्युत प्राधिकरण जौन एमे कुछ वीरगंज महानगरपालिका में भी पड़ेला, आ ई भी बहनियार साइड पश्चिम साइड विशेष भी पड़ेला, कुछ वीरगंज महानगरपालिका में विशेष करके जौन वीरगंज एरिया में पड़ेला। तो ऐसे ई जौन लाइन बा, लाइन के जौन बहुत शिकायत यहाँ जौन हो रहल बा, जौन सिमरा जौन विद्युत प्राधिकरण जौन बा ई ऑफिस जौन शाखा बा सिमरा के, यहाँ विशेष शिकायत आ रहल बा। जनता लगभग बहुत रिसा गइल बा, खीस क्रोध में बा लोग। तो ऐसे हम सर से भी बातचीत कर रहल बानी, थोड़ा कैमरा करी और गांव घर के भी युवा लोग भी, तो यहाँ लोग भी आपन जौन बात जौन मन में दिल में रहे तो सर से जौन जवाब सवाल करे के बा उ कर लेले बा लोग, उ भी रुआ सब लोग के वीडियो देखे के मिली। आ लगभग साथे साथे हम सर से भी कुछ हम बात लेके जौन सर के नाम बा रमेश रुपाखेती केंद्रीय प्रमुख सर बानी। त आई नमस्कार सर, वीरगंज चर्चा में स्वागत बा।
नमस्कार, धन्यवाद।
सर, जो इने से जौन ई बात कर रहल बा लोग युवा लोग, एगो इहे लोग के समस्या नहीं है। लगभग अपने के जौन सिमरा अपने के अइला सर ई ऑफिस में कितना दिन भइल?
म आएको यो अफिसमा 1 वर्ष भयो र 1 वर्षमा हाम्रो अब विशेष गरी तपाईँहरू जुन आउनुभएको छ अहिले यहाँ ग्राहकवर्गहरू, तपाईँहरू एउटा हाम्रो सिमरा वितरण केन्द्रले 13वटा फिडर हेर्ने मध्ये एउटा फिडर तपाईँकोतिर गएर उताबाट विद्युत आपूर्ति भएको छ।
सर का सवाल सर, अपने सर पटक पटक लाइन लगभग 24 घंटा में 8 घंटा कट रहल बा, एकर ओझे कारण का हो?
अब 8 घन्टा त यस्तो हो, अब कहिले हाम्रो सिस्टमै गएको हुन्छ, हाम्रो हेटौँडाबाट सिमरामा बत्ती आएर 66 केबीमा बत्ती आएर त्यसपछि त्यसलाई हामीले चाहिँ वितरण गर्ने हो सबैतिर। अब मेन सिस्टमै गएको बेलामा उता हेटौँडाबाट नआए, विद्युत नआएपछि हामीले यता वितरण गर्न सक्दैनौँ। र विशेष गरी रामवन क्षेत्रतिर जुन अब भनौँ न सोलकपुरभन्दा पश्चिम उता मिलन चोकतिरको लाइनमा यो लाइन हाम्रो सबैभन्दा यो सिमरा वितरण केन्द्रले हेर्ने मध्ये सबैभन्दा लामो लाइन, लगभग 75 किलोमिटर सर्किट दूरी हेर्दाखेरि 11,000को मात्र, त्यसमा फेरि 400 भोल्टहरूको लाइन पनि छन्। त्यो सबै गर्दा हाम्रो 75 किलोमिटर लाइन यहाँबाट रङपुर टाँडीसम्म गएको छ सिमरा अफिस के अरे यहाँ सब स्टेसनबाट। र यो लाइन अधिकतम एकदम लामो भयो भनेपछि अब म आउने बित्तिकै यहाँ कार्यालयमा आउने बित्तिकै यत्रो लामो लाइन किन राखेको भनेपछि हामीले चाहिँ त्यो लाइनलाई कसरी टुक्रा गर्ने, त्यो टुक्रा गर्ने क्रममा हामीले के गर्यौँ भनेपछि बिलन चोकबाट दक्षिणपट्टि लगभग बेलुवा पर्सनी उतातिर हामीले लगभग 4 किलोमिटर लाइनमा पहिले 9 मिटरको पोलमा जीर्ण लाइन थियो, त्यसलाई सुधार गरेर 11 मिटरको पोल हालेर त्यहाँ लाइन निर्माण गरिसक्यौँ। त्यसबाहेक पनि अब हाम्रो त्यहाँ भएको एलटी लाइन जुन अलिकति हावा लाग्ने बित्तिकै लाइन चप्किने, तार चप्किएर फ्युज जाने ट्रान्सफर्मरको होइन, लाइन फल्ट हुने, त्यो समस्याको लागि हामीले के गर्यो टेन्डर पनि गरिसकेको छौँ। अब त्यहाँ गएपछि सबै कालो तारहरू लाग्छ, एबिसी केबल।
सर त्यो त अलग बेग्लै कुरा हो, आज पटक पटक लाइन रातिमा किन कट्नु भइरहेको छ?
अब रातिमा अब हिजो अब यहाँ पानी पनि पर्यो अलि ठुलो, अब सिमरामा त ठुलै पानी परेको थियो, अब उता पनि अलिअलि
होइन, आजको एक दिनको होइन, डेलीको त्यो बानी छ, त्यो डेलीको डेली लगभग रातिमा 1 घन्टा 2 घन्टा लाइन कट्छ त कट्छ। यो त म पक्का म भन्छु, मेरो पनि त्यतैतिर पनि घर हो।
अब मेन भने नि, मेन के भनेपछि सिस्टम डाउन भएपछि अब माथिबाटै आएपछि लगभग आधी घन्टा 1 घन्टासम्म लाइन आउँदैन, सिस्टमै माथि हेटौँडाबाट गएपछि। त्यो बाहेक पनि अब लामो यो लाइनको लामो दूरी भयो, लाइनको लामो दूरी भएपछि कुनै पनि ट्रान्सफर्मरमा यो 75 किलोमिटरको रेन्जमा कुनै पनि ट्रान्सफर्मरमा आग लागि भयो अथवा तार चुट्यो, त्यो हुने बित्तिकै के हुन्छ भनेपछि अब हामीलाई फोन आउँछ यहाँ, ए यहाँ तार यहाँ त आगो लागि भएछ होइन, यहाँ आगो लागि भएछ, यो लाइन काटिदिनु भनेपछि अब लाइन त काटिदिनु पऱ्यो फोन आएपछि।
दर्शकलाई सर भन्नुहोस्, धेरै लामो पनि भन्दाखेरि केही फाइदा हुँदैन। त्यो दर्शकलाई भन्नुहोस् यो कहिलेसम्म सुधार भइहाल्छ। जुन एउटा साथीभाइले त्यो सरले रुस्तम सरले सोध्नुभयो सरसँग, त्यो अनलाइन सिस्टम सोसल मिडिया पनि भइसकेको छ। जुन पनि सूचना विभाग केही फोल्ड आइरहेछ त्यो सूचना विभागमा हाल्नुहोस्, त्यो जनताको थाहा पाओस्। त त्यो सम्बन्धी पनि आफ्नो आइडी पनि भनिदिनुहोस् सर, कहिलेसम्म सुधार पनि हुन्छ त्यो पनि दर्शकलाई जानकारी होस्।
अब हाम्रो यो लगभग सुधारको क्रममै छ। हामीले मिलन चोकदेखि त्यहाँसम्म छुट्टै छुट्टै लाइन बनाउने भनेर काम पनि भइरहेको छ र अझै 2-3 महिनामा त्यो लाइन सिमरा सब स्टेसनबाट त्यहाँसम्मको लाइन सबै कम्प्लिट हुन्छ।
दुनू हात सीधा पक्कर्नु।
र त्यो बाहेक हाम्रो एनइए सिमरा भन्ने एउटा फेसबुकमा एकाउन्ट पनि छ, साइट छ। त्यसमा हामीले अब कुनै सेड्युल मेन्टेनेन्स अथवा के गर्नु पर्यो भनेपछि हामीले त्यसमा सूचना जारी गर्ने गरेछौँ।
सिमराको एकचोटि फेरि आइडी भनिदिनुहोस्।
NEA Simra, NEA Simra Facebook ID.
NES Simra. सुधार कहिलेसम्म भइहाल्छ एउटा न्युजको माध्यम, वीरगञ्ज चर्चा न्युजको माध्यममा पनि भन्नु।
अब भयो यो तपाईँको लाइन अब नयाँ लाइन निर्माण हुने बित्तिकै त्यसपछि तपाईँको मिलन चोकबाट पश्चिमको लाइन छुट्टिन्छ र त्यहाँसम्मको लाइन ठिक भएपछि हाम्रो अहिले 75 किलोमिटरको लाइन जुन छ लामो दूरीको, त्यो लाइन छोटिएर त्यसपछि सुधार हुन्छ।
त्यही दर्शकवृन्द, आज जौन नेपाल विद्युत प्राधिकरण जौन सिमरा शाखामा बानी छन्, आज जुन युवाले सोध्नुभयो तपाईलाई दुःख लाग्यो कि राम्रो लाग्यो?
होइन, दुःख लाग्यो भने होइन, तपाईँहरूको समस्या राख्ने ठाउँ भनेकै यो अफिस हो होइन। जस्तै अहिले हामीले पनि काम, मलाई के भयो तपाईँहरू आउनुभयो खुसी लाग्यो, अहिले हामीले के के काम गरिरहेछौँ भनेर त तपाईँहरूलाई जानकारी थिएन। अब त्यो पनि अब आज तपाईँहरू आउनुभयो, ल प्राधिकरणले यो गरिरहेछ, पहिलो चरणमा यो काम गर्यो, अब हिजो फेरि अस्ति मात्र लगभग 5-6 दिन अगाडि सोलकपुर के अरे मिलन चोकबाट सोलकपुरसम्मको पनि लाइन क्लियर गर्यो। अब त्यसपछि यता सिमरा सब स्टेसनतिर बढ्दैछौँ हामीहरू। अब त्यसरी गरेर पुरै लाइन क्लियर भएपछि ल हाम्रो लाइनको दूरी छोटो भएर अलिकति डिस्टर्ब कम हुन्छ भनेर तपाईँहरूलाई पनि जानकारी भयो नि त। यो जानकारी दिन पाउँदा पनि मलाई खुसी लागेको छ।
यहाँ हमनी के सिमरा विद्युत प्राधिकरण में जौन हाकिम सर से भी जौन बातचीत भइल ख, तो यहाँ से भी बहुत खुशी लागल ख। तो अपने के जौन चित बुझल कि ना जौन सर से बात भइल?
धन्यवाद। का बा कि सर से जौन बात भइल कहीं ना कहीं।
अपने के नाम सर बोली।
हमर नाम परवेज अंसारी ह। अब का बा कि अब 31 नंबर वार्ड हमर घर ह। अब वहाँ रहनी ऐसन त वहाँ के गार्जियन लोग, अभिभावक लोग ई चीज के बारे में गुनासो कैलक ह। अब वहाँ के का बा कि अभिभावक लोग लगभग लगभग बात ये भइलक कि तोहनी एक बेर जा लगिन आ सर से बात पूछ के आवे के। अब उहे क्रम में हमनी ऐनी ऐसन आ सर से जौन बात भइल कहीं ना कहीं काबिले तारीफ बा कि जवन सर कहनी कि लाइन देवे के क्रम में जवन कहीं फोल्ड हो जाता त हवा उहुरी भी नइखे आवत, बारिश भी नइखे आवत आ लाइन कट जाता। ई कहीं ना कहीं तनी तनी अच्छा ना लगला।
सर कहनी न सुधार करे के।
कहनी है, मगर का बा कि एमे तनी सुकुन सर के माध्यम से तनी सुकुन चूक बा, कहीं ना कहीं एके अति जरूरी।
सर कहनी से सुधार करेम, आ फिर भी जौन वहाँ के आईडी जौन बोलले बानी वहाँ सब पब्लिक लोग वहाँ के आईडी फॉलो करी।
अभी तकले सर के सूचना अनुसार देखनी सन विगत साल भर के भीतर में कोनो किसिम के सूचना उतना नहीं खे, मगर सर आश्वासन देनी है कि एपर से हमनी जौन भी लाइन काटेम सन सूचना दे के लाइन काटेम सन। अब सर के बात ये बा, अब देखे के बा कि सर वाकई में वहाँ के जौन बात आइल वहाँ कार्यान्वयन करतनी कि ना करतनी, ई चीज देखे के जरूरी बा।
दूसरका बात का बा कि सर वाकई में गर्मी बहुत ज्यादा बा आ हमने एगो बेलवा के ही समस्या नहीं खे, ई पूरा सिंगो ई नेपाल के समस्या हो गइल बा। ई गर्मी में बच्चा के इतना समस्या बा, पढ़ाई के समस्या इतना बा, कोई ना कोनो आयोग के तैयारी करता, केहू शिक्षा सेवा के आयोग के तैयारी करता, कोनो +2 के तैयारी करता, फैक्ट्री बा, कोनो के बिजनेस व्यापार बा, उ सब में कहीं ना कहीं धाका पहुंचता। ओ के कारण ले हमनी सर से आग्रह कैनी सन कि कम से कम एपर से लाइन के सुधार करके चले के पड़ल आ लाइन का बाकी निरंतरता देवे के पड़ल। वहाँ आश्वासन देनी है आ कहीं ना कहीं हमनी के विश्वास भी बा एपर से वहाँ के लाइन सुधरियन आ लाइन सुधर के जाई कह के सर हमरा इतना लागल है।
यो मात्र आम पब्लिकलाई हो कि
आम पब्लिकको लागि मात्र नियम हो,
सबैलाई सबैलाई छ,
फ्याक्ट्रीलाई पनि हो?
ऊ फ्याक्ट्रीहरूको लागि नियम होइन।
सबैलाई छ।
तपाईँकै हजुरको फ्याक्ट्री बगलमा छ, हुलासहरू कहियो खरब छ, अहिलेसम्म कट्नु भएको छैन। तर सर्वसाधारणको
किन काटेको छैन? लाइन काटेको छैन तिनीहरूको?
हामी खालि सर्वसाधारणलाई दुख दिने मात्र काम हजुरले
ओ परमेश्वर, यो फ्याक्ट्रीको कुरो किन, हामीहरू जनताको कुरो गर्नु,
त्यही जनताको कुरा गरिरहेछौँ।
बच्चालाई पढ्न गाह्रो
हामीहरू जनताको के समस्या छ त्यो समस्या
तपाईँहरूको ल मैले भनेको एउटा मैले भने सुन्नु तपाईँहरूले, तपाईँहरूको
ठुलो मान्छेको विचार पनि गर्छ अस्पतालमा।
जबसम्म यो लाइन तपाईँको उहाँ रङपुर टाढीसम्म गएको छ, यो लाइन छोटिँदैन, यो लाइन जाने समस्या हुन्छ। किनकि लामो लाइन छ, कहीँ एक ठाउँमा समस्या आउने बित्तिकै अब अलग अलग गर्नलाई हामीले काम गर्दैछौँ। अब तपाईँले अहिले महसुस गर्नु भएको छैन, काम सकिसकेपछि महसुस पनि गर्नुहुन्छ।
काम त महसुस छ सर, तर लाइन बढी कटिरहेको भए तपाईँको पालामा त झन् कटिरहेको छ।
काम भइ पनि रहेछ, होइन होइन लाइन बनाऊ, अब मेरै पालामा बनाउँदैछु त, अनि मेरै पालामा त गर्छ। अहिलेसम्म कसैले बनाउँदै बनाइदिएन, 20 वर्ष भयो भन्नुहुन्छ त्यो तार हालेको हो, अहिलेसम्म तार चेन्ज भयो त।
पोखरिया सेन्टरबाट एक मिनट
अस्ति मिलन चोकबाट सोलकपुर चोकसम्म पनि काम गर्दा लाइन त त्यही हो। अब त्यसैमा हाई टेन्सनमा काम गर्दा त काट्नु पर्यो।
सुन्नु न सर,
अब भोलि
पोखरिया सेन्टरबाट एउटा मान्छे सडुवा भएर आएछ, त्यही दिनदेखि अपडाउन एक मिनट लाइनमा एक मिनटमा दुईचोटि काट्छ, दुईचोटि उठाउँछ। कुनै मान्छे पोखरियाबाट सडुवा भएर आएछ भने यहाँ छैन भने किन आज एक मान्नु तपाईँ 10-12 दिनदेखि भइरहेको।
कहाँ छैन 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 तपाईँको होइन होइन त्यसरी आएको छैन। अनि अर्को कुरो, अर्को काम नभएको होइन, अर्को के भन्छन् त्यता बेडारी के अरे होइन, बेलुवा होइन, उता भेडियाई होइन, उता पर्सा जिल्लामा अर्को सब स्टेसन पनि बनाउँदैछ प्राधिकरणले, बनिसक्यो फाउन्डेसनहरूका त्यो बिल्डिङहरूको नाम मैले कस्तो बिर्सेँ। तपाईँको रङपुर होइन, पर्सागढी नगरपालिकाभन्दा उतापट्टि अलि उता सखुवा पर्सनी यतातिर हो।
उतै हो बाटोमा।
त्यहाँ भनेपछि के भयो भनेपछि त्यताको लाइन उतैबाट जान्छ, त्यसपछि यताको पनि डिस्टर्ब भएन।
एउटा सर्वे आएको थियो सर, हामी बस्दाखेरि एउटा विद्युत प्राविधिकको आएको थियो, 11,000 भोल्ट नै सिधै तान्ने एउटा चाहिँ आएको थियो। हामीसँग मुचुल्का उठाउँदै थियो, ठिक छ। मुचुल्का उठाउने क्रममा हामी सोध्यौँ कि यो के हो, उहाँले भन्यो कि हामी डाइरेक्ट प्रसारण गरिरहेको छौँ यताबाट, त्यही जुन हजुरले सब स्टेसन भनिरहनु भयो पोखरियातिर, अब यसैबाट लाइन दिने रे त्यो त्यस्तो। अब तपाईँको त अब तान्ने क्रममा त 2 वर्ष 5 वर्ष 10 वर्ष लाग्छ, तर अहिले त समस्या छैन।
होइन त्यो होइन, त्यो ठुलो लाइन होइन, अर्को 33 केबीको त्यो त ठुलो लाइन भयो, अर्को 33 केबीको। अहिले तत्काल समस्या समाधान गर्नलाई त हामीले तपाईँको त्यो फिडरलाई उताको फिडरबाट छुटाउन खोजेका छौँ कि मेन कुरो मिलन चोकदेखि मिलन चोक र मिलन चोकको दक्षिणसम्मलाई एउटै लाइनमा दिने सिमरा सब स्टेसनबाट। त्यो भएपछि मिलन चोकभन्दा पुलभन्दा पारी
त्यो कहिलेसम्म हुन्छ सर? कहिलेसम्म हुन्छ?
त्यसको काम अब यहाँ सब स्टेसनतिर र अनि तपाईँको सोलकपुरको यताभित्र सेक्सनमा बाँकी छ होइन। त्यो अनि अस्ति हामीले सोलकपुरबाट तपाईँको मिलन चोकसम्म अस्ति फेरि तारहरू मिलाएर त्यहाँसम्म पनि मिलाइसकेका छौँ होइन। त्यो काम अब चाँडै नै सकिन्छ। अब तपाईँको यो गर्मीमा तपाईँले त्यो महसुस गर्न पाउनुहुन्न। अब यही भदौ एक महिना गर्मी हो होइन,
गर्मीभन्दा बढी त लामखुट्टे नै टेन्सन छ,
त्यही त बुझेँ मैले।
यो लामखुट्टेभन्दा बढी त्यो बच्चाहरूको पढाइ
बच्चाहरूको
अब अहिले कस्तो भने लामो
रातभरि सुतेन।
लाइनले गर्दाखेरि मेन सबैभन्दा ठुलो छ भने हाम्रो यो सब अफिसको सबैभन्दा लामो लाइनै त्यतै गएको लाइन हो कि 78 किलोमिटर भनेपछि आफै सोच्नु
त्यतिको कसैले पनि फोन गर्नु भनिरहेको छ।
ठिक छ, हजुरको कुरा राम्रो छ, तर पनि के गर्नुपर्छ अलि मानवताको हिसाबले अलिकति हावा हुँदैमा नकाट्नु होला के सर?
न, यो सर्किट किलोमिटर होइन। काम भइरहेछ यस्तो तपाईँको मात्र होइन, हिजो भने त मैले मेरो यहाँ 12वटा 10वटा यहाँ पिलुवाबाट 3टा भने 13वटा फिडर छ टोटल। 13वटा फिडरमध्ये तपाईँको हिजो मेरो 8वटा फिडर राति झडामझुडुम एकैचोटि गयो।
एउटा कुरा सर, जस्तै मिलन चोकबाट बर्नियारतिरको पनि लाइन काटियो, बेलुवातिरको पनि लाइन काटियो, कतै न कतै फल्ट त भयो होला, कि त बर्नियारमा भयो होला कि त बेलुवामा भयो। यदि बर्नियारमा फल्ट भयो भने मिलन चोकबाट कनेक्सन छुटाएर बेलुवाको किन काट्नु पर्यो?
बुझेँ त भने त मैले तपाईँलाई भन्दैछु त, बर्नियारतिरको सबै सेक्सन काट्यो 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 काट्यो, लागेन लाइन।
होइन? अनि मिलन चोकमा आएर मिलन चोक पनि काट्यो, त्यही पनि लागेन। अनि यहाँ सोलकपुरबाट यहाँ भित्र एउटा परेको रहेछ। अनि त्यसपछि तपाईँको के स्कुल छ मिलन चोकमा, के स्कुल छ नि एउटा,
बोर्डिङ स्कुल, मिलन।
बोर्डिङ स्कुल हो, त्यो बोर्डिङ स्कुल नेरी त्यो पिन पड्क्या रहेछ। अब त्यो मिलन चोकको यदि त्यो बोर्डिङ स्कुलको नपड्के भए राति तपाईँको भेडा खोला काटिदिन्थ्यो, यता चालु हुन्थ्यो। तर त्योभन्दा अगाडि नै फल्ट भयो के, त्यो कारणले हो।
त्यो त सुधार्नमा 10 घन्टा लाग्छ, 2 घन्टा
थाहा पाउनु पर्यो नि हजुर, यो यही पिन पड्केको छ, पिन गएको त्यो यहाँदेखि मिलन चोकसम्म।
हिजोको मानव पानी परेर पिन पड्क्यो होइन, अस्ति चाहिँ के भएको थियो? अस्ति काटेको थियो।
यस्तो भयो तपाईँ
हिजो त पानी पिन पड्क्यो मैले बुझ्यो होइन, अस्ति चाहिँ के भएको थियो?
मैले भन्न खोजेको सोसियल मिडियामा तपाईँको जुन साइट छ, अहिले भन्न हामी एड गर्छौँ, हामी फलो गर्छौँ होइन, तर तपाईँको जुन बेला पनि लाइन काट्दा त्यो बिना
लाइनको अलिक बढी दुःख भयो।
तपाईँ फलो गर्नु न, फलो गर्नु, हामीले हालिरहेको छ, तपाईँ फलो गर्नु।
बिना सूचना तपाईँहरू 10-10 घन्टा लाइन काट्नुहुन्छ, यो त सिस्टम
होइन, प्राकृतिक हामीले यदि सेड्युल मेन्टेनेन्स गर्न लाग्छौँ भने अब मेरो टोली अब तपाईँ अब भने 8वटा फिडर 8वटा सब छरिएर जाँदाखेरि हिजो दुईवटा टिम परिचालन भएको छ राति 2 बजीसम्म।
आज त दिक्कत छ, अनि सर एउटा कुरा के छ नि सर, हजुरले पनि बुझिदिनुपर्छ, अहिले लाइन पर्दैन, अलिकति बादल घेर्यो भने लाइन यहाँबाट कट्छ।
एनइए सिमरा होइन,
तपाईँको पुरै स्टेसनको फोल्ड भइहाल्छ, सबै स्टेसनको फोल्ड भइहाल्छ।
फल्ट पानी त पर्नु पर्यो, पानी पर्नुभन्दा पहिले तपाईँहरू काट्नु
लाइन होइन, हावाहुरीमा काट्छौँ, पानी पर्दा हामीले काट्दैनौँ
हावाहुरी पर्नु पर्यो सर, पानी पर्दैमा लाइन नकाट्नु।
आउनुभन्दा पहिले किन काट्नु
होइन? हावाहुरी आयो भने हामीले काट्छौँ, पानी पर्दाखेरि हामीले काट्दैनौँ।
सर हामी जहाँ सुने
यहाँनिर सिमरा
र यसमा तपाईँको सूचना छैन त, सूचना छैन। तपाईँको जुन लाइन कटेछ त्यसको सूचना हाल्नु पर्यो।
त्यसमा छ, हामीले सेड्युल मेन्टेनेन्सको हालेछौँ।
तपाईँले सूचना हालेपछि तपाईँको जुन एक्सटेन्ट छ, चाहे विकनेस छ, कमी कमजोरी छ, चाहे जुन सबल दुर्बल जुन पक्ष होस्, तपाईँ सूचना हालेपछि नै जनताले जान्ने हो। यो सूचना तपाईँले हाल्नुपर्छ नि, अपडेट गर्नुपर्छ नि सर।
होइन, हामीले सेड्युल मेन्टेनेन्स
आउनुहोस् सर, बस्नु।
देखिरहेको एउटा मात्र यो
यस्तो होइन, तपाईँको त्यो होइन सूचना छ, तपाईँ त्यो फ्रेन्ड नभएको भएर त्यो कतिपय हाइड भएको हुन्छ क्या।
ल अहिले म एड गरेँ,
त्यहाँमा गएको थियो एकैचोटि के पानी परेपछि तपाईँको
त्यो सबैलाई तपाईँ सबै फिडरको नाम उल्लेख गरेर सूचना निकाल्नु पर्यो नि।
होइन त्यो त निकालौँला, अब त्यो त निकालौँला,
आज त अहिले दिइसक्नु भयो, रातभरिको त गायब भयो।
दुई हजार सुन्नु न सर, रातभरिको सूचना तपाईँ खै त दिएको, तपाईँको विकनेस भएन यो।
तपाईँको नियमअनुसार त लाइन दिनुभएको छ,
बिना सूचना किन लाइन काट्ने?
बिना सूचना लाइन काटेको छैन। हामीले यहाँ फोन आएको फोन रिसिभ गरेर कति इन्फर्मेसन पनि दिएको छौँ, मैले पनि फोन उठाएको छु होइन
अनि तपाईँहरूले
सुन्नु सर, व्यक्तिगत कसलाई एकछिन सर, एक मिनट,
राति।
एउटा लेट लाइन फुल उठाएर छोडिदिनुहुन्छ।
त्यस्तो तपाईँको लाइनमा लाइन मेन्टेनेन्समा गएको हुन्छ, यहाँ यस्तो भयो उस्तो भयो भनेर लाइनमा गएको मान्छेले पनि यहाँ फोन गर्छ पहिले होइन।
तपाईँ ठिक सर, ठिक छ, तर मेरो एउटा कुरा सुनिदिनु सर, ठिक छ, तपाईँ सही गर्नुभएको छ, सबै सही गर्नुभएको छ, हामी मान्छौँ तपाईँ सबै सही गर्नुभएको छ
अब तपाईँको उता बर्नियारको उसबाट स्टेसनबाट फोन आउँछ, सर के भयो भनेर, उहाँहरूलाई पनि हामीले जानकारी गराउँछ यस्तो यस्तो भयो भनेर।
सर। फोन आएको कुरालाई तपाईँ जानकारी गराउनु भएको छ, ठिक छ। हिजो राति रातभरि लाइन काट्नु भएको त्यसको सूचना खै त?
छैन छैन, त्यसको सूचना आएको छैन।
बिना सूचना लाइन किन काट्ने?
त्यहाँ लाइन काटियो होइन, लाइन फल्ट भएको हजुर, लाइन काट्यो भनेपछि पो उ गर्छ हौ होइन।
फल्टी भएछ, त्यसको सूचना खै त? सूचना खै त? बिना सूचना रातभरि लाइन काट्ने?
लाइन काटियो होइन, हिजो हावाहुरी परेर पानी
तपाईँ काट्नु भएको छैन लाइन,
कहाँ हावाहुरी परेछ सर?
परेर लाइन फल्ट भयो, पानी परेर पानी परेर पानी परेर ए
न पानी परेछ, त्यो झिसमिसे
पानी पनि परेको छैन,
पानी ठुलो पानी परेछ तपाईँको, यतैदेखि पुरै पानी परेछ।
झिसमिसे पानी कुनै पानी होइन, हावा पनि चलेको छैन,
थोरै छ पानी,
पानी परेको हो हिजो, पानी परेर पिन पङ्चर भएको
कति पानी परेछ?
यतैतिर पऱ्यो होला, हाम्रोतिर त परेको छैन सर।
त्यो थोरै छ, थोरै
परेछ, पानी परेछ।
सुन्नु सर, म अरू कुरा सुन्नु न
छ उता, उतातिर थोरै पानी छ, एकदम
पानी परेको थिएन उता,
सर, सुन्नु न
थोरै छ।
पानी परेकै छैन
एकछिन भाइ, एकछिन सर, एउटै कुरा तपाईँ जवाब दिनु, बिना सूचना किन लाइन काट्नु?
यहाँ ठुलै सिमरामा ठुलै पानी परेको। बिना सूचना होइन, हावाहुरी आएपछि त अनि हावाहुरी आएपछि सबै टोलीहरू
सूचना किन निकाल्नु भयो त? सूचना निकाल्नु पर्यो। अहिले 12 बजिरहेछ, 12:30 भयो, 12:30 बजीसम्म त सूचना निकाल्ने जानकारी गराउने आउनु
12:30 बजे होइन, तपाईँको बिहान 8 बजे के अरे 7:30 8 बजे लाइन, 7:30 8 बजे फल्ट फेला पर्यो। अनि हामीले लगभग 8:30 8:45 बजे लाइन क्लियर गरिसकेका छौँ त्यहाँको
10 मिनटको लाइन
यो कुरा
होइन।
थियो,
अनि त्यसपछि तपाईँको बर्नियारतिर पनि पिन पड्काएको थियो, त्यहाँको पनि क्लियर गर्दैछ, अझै रङपुरसम्म अझै लाइन चालु भइसकेको छैन।
सर, एकछिन है, यो चिज हेर्नु, तपाईँ ठिक छ, हजार सही गर्नु भएको छ, तर रातिको गल्ती र योभन्दा पछिल्ला यस्ता अनेकौँ गल्ती छन् र त्यो सच्याउनलाई तपाईँले बिना सूचना, सुन्नु न, तपाईँको 2021 सालको मात्र अपडेट छ, अहिलेको अपडेट एउटा सूचना त्यो पनि भवानीपुरको
अब मेन कुरो कस्तो भनेपछि लाइन सबैभन्दा लाइन लेन्थ लामो भएर समस्या भएको क्या। छैन, अरू पनि अपडेट छ त्यो,
कहाँ छ देखाइदिनुहोस्।
छ भने तपाईँमा देखाइदिनुहोस्, उसो भए तपाईँमा देखाइदिनुहोस्, म हेर्न चाहन्छु।
अपडेट हुन्छ।
तपाईँ आफ्नै लागि राख्नु भएको छ फेसबुकमा गएर मा त
होइन होइन
होइन ठिक छ, फेसबुकमा
यो सर्वे गर्नको
सबैतिर हुन्छ।
छ भने देखाइदिनु, म हेर्न चाहन्छु।
लागि।
कर्मचारी काम गरेर
होला।
तपाईँको उपाधि खाने मान्छे त होला नि।
लेट लाइन तिम्रै उठाएर राखिदिन्छ उसले।
होइन, मैले आफै फोन गरेको छु।
सूचना हेरौँ न हामीलाई।
है, तपाईँको यो सूचना हिजोको हालिया छैन, तर सूचना लगभग लगभग सबै हुन्छ। हामीले 4 दिन अगाडि, होइन, 4 दिन अगाडि सिस्टम डाउन राति जुन 2 गते
त्यो र यो फरक।
यहाँनिर सिमरा हेर्नु त, सिस्टम डाउन भएपछि सिस्टम डाउन भन्छौँ हामीले, होइन? अनि रामवन तथा यहाँ हेर्नु, रामवन तथा बर्नियार क्षेत्रमा प्रसारण लाइन स्तर तरिकाले भइरहेको पुन्ना टोल, सोलकपुर, मिलनचोक, बेलुवा, पर्सोनी, बर्नियार क्षेत्रमा साँझ 6 बजेसम्म हामीले दिइरहेछौँ क्या सूचना। अगस्त 10मा पनि दिएका छौँ। हो, हामीले दिइरहेको छौँ। अब यहाँ सेड्युल मेन्टेनेन्स भएपछि सिमरा, मुसरनिमाई, परवानीपुर फिडर, गढीमाई क्षेत्रमा दिएको छौँ। राति यो सिस्टम डाउन भयो, राति अस्ति 2 घन्टा बत्ती गएको थियो नि, छ धेरै छ क्या तपाईँको। सिस्टम डाउन भएपछि सिस्टम डाउन लेख्छौँ हामीले। अब हेर्ने यो कतरुवा सूचना आएको हुन्छ।
एक मिनट अनि हामी अवगत हुन्छौँ र चाहिँ
तपाईँहरूले त्यो एनए सिमरा त्यो जोइन गर्नु होइन, त्यसमा धेरै सूचनाहरू आएको।
तपाईँले सूचना गर्नु भएन भने तपाईँको विक्रय केन्द्रबाट सुन्नु सर, तपाईँको बिक्री केन्द्र छ, वितरण केन्द्र, हामी सुनेका छौँ कि तपाईँहरूको पनि सीमित छ, यति गर्नुपर्छ, यतिबाट खपत गर्नुपर्छ, जहाँसम्म हामीलाई नलेज छ, अब जहाँसम्म नलेज छ, अब त्यसमा अब तपाईँले पनि केही गरिराख्नु भएको छ सर भने त्यसको सूचना जारी गर्नु, आम पब्लिक
यस्तो अब यस्तो भयो क्या, जस्तै होइन, जस्तै लाइन केही भएर तपाईँले कसैले, तपाईँले मध्ये एउटा कसैलाई थाहा भयो भने तपाईँले होइन लगभग लगभग त्यो टोलभरि गाउँभरि जानकारी हुन्छ क्या। अब सबैले फेसबुक नचलाउला, सोसियल मिडिया नचलाउनु, एकजनाले होइन, एकजनाले चलायो भने पनि त्यो सुसूचित हुन्छ भन्ने हाम्रो पनि त्यही मान्यता छ होइन। अब सकभर हामीले त्यहाँ हाल्छौँ। हिजो कस्तो भयो भने यति धेरै लाइन डिस्टर्ब भयो रातभरि, अब सबै टोलीहरू यताउता जाँदाखेरि हाल्न पाएन होइन। अब म पनि आफै यो सब स्टेसनमै मैले राति 11-12 बजीसम्म त मैले फोन गरिरहेको छु, कहाँ के भयो कहाँ के भयो भनेर हामी पनि अपडेटेड भइरहेको छौँ। अब कस्तो भने लाइन धेरै हाम्रो डिस्टर्ब भएपछि यति धेरै डिस्टर्ब हुन्छ, त्यो हाम्रो म्यान पावरले टोटलले भ्याउँदैन। अब कता कता जाने त, जहाँ समस्या आउने बित्तिकै लाइन त जान्छ हेर्नु।
ठिक छ सर, अब जे छ सुधार गर्नु होला।
लाइन काट्नु ठिक छ, हजुरको कुरा एकदम हावाहुरी नआउँदाखेरि लाइन नकाट्नु।
हामीले काट्ने भनेर काट्ने होइन क्या।
अहिले गर्मी छ, बच्चाहरूलाई समस्या छ।
है, समस्या हुन्छ। तपाईँलाई मात्र होइन, तपाईँको बत्ती गयो भने हामीलाई पनि फोन आउँछ, हाम्रो यहाँ कुदी पनि राख्नु केटाहरू होइन।
सबैजना हजुरको नम्बर
मेरो नम्बर तल, मेरो तल त्यहाँ उसमै टालेकै छ,
हजुरलाई डिस्टर्ब गर्ने हो।
मेरो त्यहाँ टालेकै छ।
एकरामा सुधार करी हम।
शनिबारको कर्मचारीहरू हुन्छ कि हुँदैन?
किन हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ भने अस्ति शुक्रबारको मेरो मिटरमा आगो लाग्यो, मैले रातिमा फोन गर्यो, उठायो, अनि भोलि फोन गर भाइ भनेको।
यस्तो मिटर जलेको, त्यो मिटर आगो लागि हाम्रो शनिबार चाहिँ तपाईँको यो फिडरहरू आग लागि भएको, यो ट्रान्सफर्मरहरूको तार झरेको होइन, फिडरै नलागेको त्यस्तो काम गर्छ।